देखिरहनु भएको मर्स्याङ्दी नदी हो र मर्स्याङ्दी नदीको वरिपरि यो डाँडा देख्न सक्नुहुन्छ तपाईँ। र यो झुलुङ्गे पुल, यो म झुलुङ्गे पुलको बिचमा छु। यो झुलुङ्गे पुल यति लामो छ, यताबाट नै हेर्नु भने यति लामो देख्न सक्नुहुन्छ। यहाँ केटाहरू छन् यहीँको गाउँको, रमाइलो भइरहेछ उनीहरूलाई। They are enjoying themselves. Okay, अनि यता जाउँ। यो मर्स्याङ्दी नदी हो र मर्स्याङ्दी नदीको छेउमा वहाँनिर चेपे नदी देख्न सक्नुहुन्छ। म जुम गर्दैछु। यो दोभान हो, उतापट्टिको चेपे नदी र यतापट्टिको मर्स्याङ्दी यसरी मिसिएको छ। चेपे नदी भनेको चाहिँ हामीले कुनै समयमा दुईटा राजाहरूको झगडा पर्दाखेरि चेपे नदीमा गएर आमाले चाहिँ दुध त्यहाँ पोखेर यो नदी ननाग्नु र झगडा नगर्नु, आफ्नो आफ्नो सीमामा बस्नु भन्ने कुराको एउटा कथा थियो। त्यही कथा अन्तर्गतको यो चेपे नदी हो। र यहाँ केही कुराहरू देखिरहेको छ। त्यहाँ मन्दिर छ एउटा र उता पनि गाउँ छ, देखिरहनु भएको छ। र यो मर्स्याङ्दी नदी हो। फेरि एकपल्ट मैले खिच्दैछु, परसम्म देख्न सक्नुहुन्छ डाँडाको उसबाट मर्स्याङ्दी नदी सल्ल बगिरहेको छ, देख्नुहोस्। सानो सानो छल्किँदै गरेको छाल, ऊ त्यहाँ माछा पनि मारिरहनु भएको छ कसैले। अलिकति जुम गरेर देखाउन कोसिस गर्छु। ऊ ट्युबमा खेलिरहेको देख्न सक्नुहुन्छ। ऊ त ठुलो ढुङ्गाको छेउमा अलिअलि देख्न सक्नुहुन्छ, टारको ट्युबमा बसेर पौडी खेलिरहेको जस्तो। यहाँबाट त्यति यहाँभन्दा बढी जुम हुन सकेन। त्यहाँ माछा मार्दै गरेको अवस्थाले थियो। र यताबाट गोर्खा पुगिन्छ भने, यो ठाउँबाट गोर्खा पनि पुगिन्छ। यो हिँड्दै गयो भने गोर्खा पुग्ने एरिया भन्ने जानकारीमा आएको छ। यो लभ डाँडा यो भाइले भन्छ, कुन चाहिँ लभ डाँडा रे। यहाँनिर यो भाइहरू चाहिँ यता जतापट्टि फर्किरहेको छ यो क्यामेरा, त्यतैपट्टि गाउँको भाइहरू हो। यहाँ झुलुङ्गे पुलमा आएर उनीहरू खेल्ने रमाइलो गर्छन्। र फेरि मर्स्याङ्दी नदी देखाइरहेको छु। उताको कर्नर पनि म भ्याउन खोजिरहेको छु, उता साइड पनि केही देखिन्छ कि भनेर। भाइ उता हेलमेट ल्याइदेऊ त। मर्स्याङ्दी नदी उताबाट आइरहेको देखिन्छ, त्यो बाटो। त्यहाँ पनि अलिअलि छालहरू देख्न सक्नुहुन्छ तपाईँ पर। हो, त्यो मर्स्याङ्दी नदी आएको बाटो र यो चेपे नदी आएको बाटो, यो दुइटाको मिलन चाहिँ यहाँ भएको छ। यही दोभान हो, चेपे नदी र मर्स्याङ्दी नदीको दोभान। ए, लामो छ झुलुङ्गे पुल, कति राम्रो देखिरहेको छ त्यो जङ्गलको बिचमा परेर। केटाहरू इन्जोय गरिरहेछन्। ऊ त्यो भाइ। केटाकेटीहरू रमाउँदै खेल्दै बसिरहेको अवस्था। र यो फेरि मर्स्याङ्दी नदीतिर मैले घुमाएँ क्यामेरा। र यो क्यामेरालाई मैले फेरि जुम गरेर त्यो ट्युबमा बसिरहनु भएको एकजना मानिस हुनुहुन्छ, माछा मार्दै गर्नुभएको, ट्युबमा बसेर माछा मार्ने कार्य भइरहेको छ त्यहाँ। I enjoyed a lot this place. So beautiful. It's really lovely place to visit. रमाइलो लाग्यो, इन्भाइरोमेन्ट साह्रै राम्रो, किन यहाँ हरियाली भेटिन्छ। काठमाडौँमा जस्तो धुवाँ धुलो कम छ यहाँ काठमाडौँको खाल्टोभन्दा। र यस्तो नदी सफा स्वच्छ वातावरण र नदी काठमाडौँमा नदी भए पनि पाइँदैन।
फोहोर छ नदी। कमसेकम अहिलेको बागमती सफाइ अभियानले केही सुधार लिएर आएको छ। हेर्दै जाउँ के हुन्छ। बाई the way, फेरि मैले मर्स्याङ्दी र चेपे नदीलाई नदीको दोभान मिलन बिन्दु दोभानमा गएर मैले इन गरेँ यो क्यामेरालाई। धन्यवाद।